आजको छलफलको बारेमा अलिकति पहिला कुरा राखेर अनि त्यस पछाडि यो विषयवस्तुमा प्रवेश गर्छु। मेरो आजको लक्ष्य भनेको चाहिँ पाउलो फ्रेरीलाई अलिकति व्याख्या गरेर पाउलो फ्रेरी को हुन्, उनको शिक्षामा then के हो र उनले दिएको देनमध्ये एउटा देनले चाहिँ पाठ्यक्रम विकासमा के असर परेको छ र त्यो पाठ्यक्रम कसरी नेपालको लागि काम लाग्छ भन्ने विषयमा अलिकति विचार उत्तेजक किसिमले यो आजको छलफल जानेछ। यो आज अलिकति पोलिटिकल कुरा पनि हुनेछ। यो पाउलो फ्रेरी आफै एकदमै पोलिटिकल मान्छे थिए र एजुकेसन is politics भन्ने कुरा चाहिँ पाउलो फ्रेरीले अझ बढी व्याख्या गरेका छन्। त्यसैले हाम्रा विचारहरू एकअर्कासँग नमिल्न सक्छन्। आजको छलफलमा हाम्रो एकअर्का हामीले हेर्ने दृष्टिकोण, हाम्रो लेन्सहरू, पोलिटिकल लेन्सहरू फरक हुन सक्छ, तर हामी टलरेन्ट हिसाबले आफ्ना कुराहरू राख्छौँ। र मैले के लेखेको छु भने अ डिस्कोर्स भनेको छु। त्यसैले यो मैले बोल्ने कुरा मात्र होइन, साथीहरूको अनुभवबाट पनि, आफूले पाउलो फ्रेरीलाई पढेको कुराहरूको जानकारीबाट पनि मलाई पनि तपाईँहरूले एजुकेट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। मैले जानेका कुरा म तपाईँसँग गर्छु, तपाईँहरूले जानेका कुरा राख्नुहोला। यो 1.5 घन्टाको समय हामी एकदमै इन्टरेक्टिभ तरिकाले जाउँ। त्यसैले पहिलो कुरा त मैले यसको टाइटल आजको Social Construction Reconstruction Curriculum Work of Paulo Freire, a Discourse with Teachers of Gorkha Private School Public School भनेको छु। यो मेरो प्रेजेन्टेसन देखिन्छ है? सबैले हेर्नु भएको छ प्रेजेन्टेसन?
छ, क्लियर छ सुनिल सर।
हजुर, यो आजको प्रेजेन्टेसनमा पहिला चाहिँ म पाउलो फ्रेरीलाई इन्ट्रोड्युस गर्छु, अलिकति सजिलो हुन्छ। जसलाई थाहा छ त्यसलाई अलिक बढी थाहा हुन्छ, जसलाई थाहा छैन उहाँहरूलाई इन्ट्रोड्युस गर्छु। त्यसपछि एउटा सानो ग्रुप वर्क पनि गर्छौँ बिचमा। अनि हामी पाउलो फ्रेरीको रिकन्स्ट्रक्सन करिकुलम नेपाली कन्टेक्स्टमा कसरी काम लाग्ला भन्ने विषयमा कुरा गर्छौँ र अन्तमा फाइनल क्वेसन्स, भ्यू पोइन्ट्स र क्रिटिक्सहरू को बारेमा हामी कुरा गर्छौँ। आजको छलफलको एजेन्डा। पाउलो फ्रेरी भन्ने मान्छेको पुरा नाम चाहिँ पाउलो रेगलस नेभिज फ्रेरी। उनी 1921मा जन्मिए र 1997मा उनी बितेका छन्। सबभन्दा महत्त्वपूर्ण कुरा के भने उनी 9 वर्षको हुँदाखेरि उनी स्लममा बस्थे आफ्ना बाबा आमासँग र भोकै बस्थे। धेरै दिनसम्म उनी भोकै परेपछि उनले एक दिन उनलाई के प्रेरणा आएछ भने म चाहिँ अब यसरी कहिले पनि भोकै बस्न कसैलाई पनि नपरोस् भन्ने कुरामा सङ्घर्ष गर्छु। मेरो अबको बाँकी जीवन चाहिँ मान्छेलाई भोकै बस्न नपरोस् भन्ने कुराको सङ्घर्ष गर्छु भन्ने खालको प्रण उनले 9 वर्षमै गरेको कुरा पाउलो फ्रेरीको पेडागोजी अफ the अप्रेसको प्रिफेसमा पढ्न पाइन्छ। त्यसैले 9 वर्षमा पनि कोही व्यक्ति त्यत्रो परिवर्तन हुँदो रहेछ भोकले भन्ने कुरा चाहिँ पाउलो फ्रेरीले देखाउँछन्। अनि पाउलो फ्रेरी आफैमा एकजना दार्शनिक हुन्। उनले दर्शन चाहिँ एउटा विकसित विकास हाम्रै जस्तो अविकसित, त्यति बेलाको ब्राजिल चाहिँ अत्यन्तै अविकसित देश थियो जहाँ उनी जन्मिएका थिए। उनले त्यो अविकसित देशलाई काम लाग्ने गरी एउटा पेडागोजी तयार गरे। अब पेडागोजी भने के हो भन्ने कुरा अब यदि त्यसको बारेमा अलिकति व्याख्या गर्नुपर्दा कसैले बताइदिनुहुन्छ पेडागोजी भने के हो? Anyone who wants to volunteer? कोही? कमन, हाम्रो शिक्षा पढ्ने भएका साथीहरू प्रशस्त हुनुहुन्छ। Let's make it more interactive. Pedagogy, yeah, methodology. Okay, methodology, pedagogy भनेको चाहिँ methodology to teach. How do you teach your students? तपाईँ आफ्नो बच्चालाई कसरी पढाउनुहुन्छ त्यो साइन्स चाहिँ पेडागोजी हो। तपाईँले पढाउने तरिकाहरू के के हुन्, के के तरिका लगाएर पढाउनु पर्छ, त्यो कुरा सिकाउने कुरा चाहिँ पेडागोजी हो। अब पाउलो फ्रेरीले दिएको योगदान चाहिँ pedagogy of the oppressed. Oppressed भने के त? पीडितहरू, होइन? पीडितहरूलाई कसरी पढाउने? पीडित भने कस्ता पीडित त भन्दा त्यति बेला ब्राजिलमा पुरै जनसङ्ख्या केही व्यक्ति सत्तामा बसेका व्यक्तिहरूले ती व्यक्तिहरूको दुरुपयोग गरेर सत्तामा बसेका मान्छेहरू चाहिँ अत्याधिक धनी, ठुल्ठुला खेतका प्लटहरू जम्मा गरेर बसेका, तर साधारण काम गर्ने कृषकहरू चाहिँ असाध्य असाध्य दुःखमा। त्यो स्थिति भए देखेपछि उनले के भने भने होइन, यो अशिक्षित मान्छेहरूलाई चाहिँ शिक्षित बनाउनु पर्छ र शिक्षित किन बनाउनु पर्छ भने यो धनीहरूको हेजिमोनीलाई चाहिँ ब्रेक गर्नुपर्छ र त्यसको लागि एउटा छुट्टै पढाउने तरिकाको विकास गर्नुपर्छ, जसलाई उनले पीडितहरूलाई कसरी पढाउने भन्नेको एउटा शैली नै विकास गर्नुपर्छ भनेर त्यसलाई उनले पेडागोजी अफ the oppressed भने। हेर्नुहोस् है, प्रत्येक शब्दमा ध्यान दिनु होला, pedagogy of the oppressed. Oppressed भनेको चाहिँ पीडितहरू, पेडागोजी भनेको पढाउने तरिका। उनले निकालेको कुरा चाहिँ त्यो हो। र विकास गरे जुन जुन शैलीमा चाहिँ एक महिना स्कुल नगएको अशिक्षित मान्छेलाई उनले एक महिनामा पढ्न सक्ने बनाइदिए, पढ्न लेख्न सक्ने बनाइदिएर। इन्ट्रेस्टिङ, उनको रिसर्चमा के पनि देखियो भने त्यो पढ्न सकेपछि जुन किसिमले त्यो विशेष गरी कृषकहरूले पढे, त्यसपछि उनीहरूले त्यो चिन्तन विश्लेषण पनि गर्न थाले, उनीहरूको विश्लेषणात्मक क्षमता पनि बढायो। भनेपछि एक महिनामा उनले यस्तो यस्तो पढाउने शैलीको विकास गरे कि एक महिनामा अशिक्षित मान्छे पढ्न, लेख्न र विश्लेषण गर्न सक्ने भयो। अब म तपाईँहरूलाई एउटा सानो यो नेपालको कन्टेक्स्टमा ल्याइजाउँ। हामीले विशेष गरी सरकारी स्कुलहरूमा नेपाली 1देखि 10 कक्षासम्म पढाइ गर्छन्, तर 10 कक्षामाबाट बाहिर निक्लिएको बच्चो नेपाली राम्रोसँग पढ्न सक्दैन, शब्दहरू संयोजन बनाएर बोल्न सक्दैन है। अब केही समस्या त छ नि त, पेडागोजीमा केही समस्या त छ नि। त्यो खाले समस्या त्यो हाम्रो यो फ्रेरीले 1960sको दशकमा नै पत्ता लगाएर एक महिनामा मान्छेलाई लेख्न पढ्न सक्ने बनाएको उदाहरण हामीसँग छ, जुन हामी नेपालमै पनि त्यो आवश्यक छ कि भन्ने विषयमा चिन्तन गर्न सक्छौँ। यो मैले आफ्नो कन्टेक्स्टलाई जोडेँ। अनि पाउलो फ्रेरी जब जति जति त्यो ग्रामीण क्षेत्रमा कृषकहरूसँग काम गर्दै गए, त्यति त्यति उनले चाहिँ उनी विद्रोही भावनाका हुँदै आए, किनभने यो धनीहरूले यति धेरै लुटिए, के अरे अप्रेस्ड पिपलहरू यति धेरै रहेछन् कि, पीडितहरू यति धेरै रहेछन् कि उनी चाहिँ विद्रोही हुँदै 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 गएपछि 70को दशकमा जब ब्राजिलमा आर्मी कु भयो, त्यसपछि उनी चाहिँ त्यहाँबाट उनलाई जेल हालियो, किनभने उनी अलिक विद्रोही भावनाका थिए र बिस्तारै बिस्तारै विद्रोह गर्नुपर्छ भन्ने लाइनमा रेभोल्युसनरी हुँदै गएपछि उनलाई जेल हालियो। र तर त्यति बेला उनको ख्याति विश्वव्यापी रूपमा चलिसकेको थियो। 1983मा उनको किताब पेडागोजी अफ the oppressed अङ्ग्रेजीमा ट्रान्सलेट भएपछि त उनको ख्याति यति धेरै चल्यो कि उनी विश्वविख्यात भए र केही समय उनी हार्वर्ड युनिभर्सिटीमा आएर प्रोफेसर पनि भए र पछि त्यो सैनिक सैनिकहरूको सरकार ढलेपछि र प्रजातन्त्र आएपछि उनी शिक्षा मन्त्री पनि भएका छन्। 20वटा किताब लेखेका छन् र उनी चाहिँ 1997मा उनको मृत्यु भयो। अब यो त व्यक्तिको परिचय भयो। अब मेरो आजको छलफल चाहिँ चारवटा शब्दमा नै सीमित राख्छु म, किनभने पाउलो फ्रेरी चाहिँ को बारेमा धेरै धेरै डिमेन्सन्सहरूबाट कुरा गर्न सकिन्छ। मेरो आजको डिमेन्सन चाहिँ चारवटा हुन्छ। एउटा, पाउलो फ्रेरीको सबैभन्दा ठुलो योगदान चाहिँ क्रिटिकल कन्सियसनेस हो।
मैले त्यसलाई समीक्षात्मक चेतना भन्ने नेपालीमा ट्रान्सलेट गरेको छु। त्यसपछि उनले भनेको कुरा चाहिँ ब्याङ्किङ एजुकेसन अनि डायलग र उनको भनाइ love, care, respect and humility, चारवटा विषयमा म आजको छलफल केन्द्रित राख्छु। क्रिटिकल कन्सियसनेस भने के त? पाउलो फ्रेरी भन्दा अगाडिका विद्वानहरूले कन्सियसनेसको बारेमा धेरै कुरा गरेका थिए। हामी हाम्रो पोलिटिकल डिस्कोर्स अथवा सोसल डिस्कोर्स अथवा इकोनोमिक डिस्कोर्स चेतना बढ्यो भने सबै चिज हुन्छ भनेर हामीले भनिरहेको सुन्छौँ, पटक पटक सुन्छौँ हामी। तर हामी फेरि के पनि देख्छौँ भने जातभात, के अरे, जातभातमा धेरै ध्यान दिन हुँदैन भनेर हामी सबैले भनिरहेको हुन्छौँ, तर त्यो भन्नेहरूले पनि फेरि जातभातमा काम गरिरहेकै देख्छौँ, हामी त्यसलाई पछ्याइरहेकै देख्छौँ। त्यसैले पाउलो फ्रेरीले के भने चेतना मात्रै भएर हुँदैन, चेतना चाहिँ समीक्षात्मक चेतना चाहिन्छ अथवा क्रिटिकल चेतना चाहिन्छ भने। त्यो भने के भन्दा यदि हामीले मेरो चेतनालाई समीक्षा गऱ्यौँ भने मसँग यो चेतना त छ, तर त्यो अनुसारको व्यवहार छ कि छैन भनेर समीक्षा गर्न सकेँ भने मात्रै अनि परिवर्तन हुन्छ भने। यहाँले यदि यहाँलाई केही प्रश्न छन् भने भनौँ है प्लिज। उनको भनाइ चाहिँ समीक्षात्मक चेतना चाहिन्छ, क्रिटिकल कन्सियसनेस चाहिन्छ, कन्सियसनेस मात्रै भएर हुँदैन भन्ने उनको पहिलो भनाइ थियो। अब त्यो भनाइले संसारमा यस्तो व्यापक रेभोल्युसन ल्यायो कि ए हो रहेछ नि त, कन्सियसनेस मात्रै भएर त हुँदो रहेछ, मान्छेलाई चेतना अनुसार त व्यवहार पनि गर्नु पर्यो नि त, त्यो व्यवहार गर्नलाई क्रिटिकल हुनु पर्यो भन्ने कुरामा विद्वानहरू एकमत रहे र त्यसैले उनलाई एकदमै हाइटन गर्यो। अब त्यसपछि उनको भनाइ के रह्यो भने हाम्रो क्रिटिकल कन्सियसनेसको लागि चाहिँ ब्याङ्किङ एजुकेसन सबैभन्दा खराब चिज हो भने। ब्याङ्किङ एजुकेसन भने उनले चाहिँ एजुकेसन जुन किसिमले शिक्षकले विद्यार्थीसँग व्यवहार गर्छ, जसरी विद्यालयले शिक्षक र विद्यार्थीसँग व्यवहार गर्छ, त्यो चाहिँ ब्याङ्किङ हो भने। त्यो कसरी हो भने जसरी हामी ब्याङ्कमा पैसा लगेर राख्छौँ, त्यसै गरी शिक्षकले चाहिँ विद्यार्थीलाई ज्ञान राखिदिन्छ टाउकोमा। शिक्षक सबैभन्दा जान्ने झैँ देखिन्छ र विद्यार्थीको ज्ञानको कुनै भ्याल्यु गर्दैन, कुनै त्यसलाई मतलबै गर्दैन। अनि त्यस्तो खाले एजुकेसनले काम गर्दैन कि शिक्षक र विद्यार्थीको दायरा, शिक्षक ठुलो विद्यार्थी सानो, शिक्षक जान्ने विद्यार्थी नजान्ने, शिक्षक चाहिँ एकदमै धेरै ज्ञानी गुणी, विद्यार्थीको कुनै ज्ञानै छैन, शिक्षक सिभिलाइज विद्यार्थी अनसिभिलाइज। अहिले त्यति बेलाको उनले ब्राजिलको कन्टेक्स्टमा यी कुराहरू गरे र नेपालको लागि अझै पनि त्यो काम लाग्छ भन्छु म। त्यसैले यो ब्याङ्किङ एजुकेसन चाहिँ क्रिटिकल कन्सियसनेस त्यसले वृद्धि गर्दैन भन्ने उनको भनाइ रह्यो। अब ब्याङ्किङ एजुकेसनलाई हटाउनको लागि के चाहिन्छ त भन्ने कुरामा उनले डायलग भने। डायलग भने कस्तो डायलग भन्दाखेरि it's a two way communication, विद्यार्थी र शिक्षकको बिचमा कम्युनिकेसन। कस्तो कम्युनिकेसन भन्दा हामी जब पढाउँछौँ, पढाउँदाखेरि हामीले हाम्रा शिक्षकले हाम्रा कुरा आफ्ना कुरा राख्नुहुन्छ, विद्यार्थीले आफ्नो कुरा राख्न डराउँछ अथवा राख्दैन, त्यो त टु वे कम्युनिकेसन भएन। पाउलो फ्रेरीले के भन्छन् भने जबसम्म टु वे कम्युनिकेसन हुँदैन तबसम्म शिक्षा नै हुँदैन। If there is no dialogue between the two parties, there is no learning भन्छ। अनि त्यो डायलग चाहिँ शिक्षकको र विद्यार्थीको र विद्यार्थी र शिक्षकको बिचमा जब टु एन्ड फ्रो हुन्छ तब मात्रै लर्निङ हुन्छ। शिक्षकले विद्यार्थीसँग र विद्यार्थीले शिक्षकसँग निरन्तर सिकिराख्नुपर्छ, नत्र त्यो शिक्षा होइन भनेर उनी भन्छन्। र त्यस पछाडि सबैभन्दा ठुलो कुरा, यदि हामीले पीडक र पीडितको विषयमा लडाइँ लड्नु छ भने उनको भनाइ चाहिँ लभ, केयर, रेस्पेक्ट र ह्युमिलिटी, नम्रता चाहिन्छ, नत्र शिक्षा सफल हुँदैन भन्छन्। अब तपाईँहरू जसले पाउलो फ्रेरीलाई पढ्नु भएको छ, कतिले यो कुरा होइन पनि भन्न सकिन्छ। कति विद्वानहरूले होइन, पाउलो फ्रेरीले लभ, केयर र रेस्पेक्ट र ह्युमिलिटी होइन, उनी रेभोल्युसनरी थिए, उनी चाहिँ यो सत्ताहरू चाहिँ ध्वस्त बनाउनुपर्छ र नयाँ सत्ताको विकास गर्नुपर्छ भन्ने विचारका थिए भन्ने पनि छन्। त्यो एउटा दोस्रो स्कुल अफ थिङ्किङ हो। मैले चाहिँ आजको विचार चाहिँ पाउलो फ्रेरी चाहिँ लभ, केयर, रेस्पेक्ट र ह्युमिलिटीमा विश्वास गर्थे भनेर म आर्ग्यु गर्दैछु। र मेरो आर्ग्यु गर्दाखेरि चाहिँ मैले पाउलो फ्रेरीले लेखेको पेडागोजी अफ the oppressed भन्ने किताबलाई बेस बनाएको छु। त्यसैले अब यो स्लाइडमा तपाईँहरूको केही अब्जर्भेसन, केही तपाईँहरूको प्रायर ज्ञान केही छ भने आप गरिदिनुहुन्छ।
ओके सुनिल सर।
हजुर।
ए हुन्छ, सम्पूर्ण सर म्याडमहरूलाई हाम्रो के रिक्वेस्ट छ भने जसरी टिचिङमा पाउलो फ्रेरले लिएको जस्तो क्रिटिकल कन्सियसनेसको बारेमा सुनिल सरले भन्दै गर्दा हामी अहिले ट्रेनिङको सेसनमा यदि बोलेनौँ भने, यदि डाइलग गरेनौँ भने फेरि त्यो ब्याङ्किङ एजुकेसन हुने हो आजको भन्ने मलाई लागिरहेको होइन। त्यो भएको कारणले सर म्याडमहरूले यस चिजलाई यो डाइलगमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसमा सुनिल सरले पनि रिक्वेस्ट गरिराख्नु भएको छ। जस्तो हजुरहरूलाई लागेको जे लागेको छ त्यो बारेमा यदि डाइलग भएन भने, वान वे ब्याङ्किङ एजुकेसन भयो भने त फेरि त्यही रिप्लिकेसन हाम्रो एजुकेसनमा पनि हुने हो, डे टु डे एजुकेसनमा। भनेपछि आजको जो सेसनमा हजुरहरूलाई जे लागेको छ सम्पूर्ण सर म्याडमहरूले जानकारीमा लिन सक्नुहुन्छ। अहिले हामी यो आज ट्रायल थियो, ट्रायल भर्सन हामीले यो जी सुइटको 100 प्लसको रुमको ट्रायल गरिराखेका छौँ। यसमा उनीहरूले कहिले गत एक टाइममा चाहिँ दिएको थियो 100 प्लस, यसमा हामी ट्रायलमा थियो, आज 100 प्लस छैन, फेरि उनीहरूको केही होला। त्यही भएर हामी रुम 1 र रुम 2मा छौँ। रुम 2मा हामी 22 जना भने रुम 1मा 100 भनेपछि 122 जना त छौँ हामी। यसमा सहभागी भइदिनु हुन सुनिल सरले जो रिक्वेस्ट गरिरहनु भएको छ, सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हामी साँच्चै पनि गोर्खा ग्रुपले यो सोसाइटीकोमा एजुकेसनलाई डाइलगको फेजबाट जाने, पाउलो फ्रेरकै बिचमा जाने भनेर जो विभिन्न यो हरेक महिनाको अन्तिम शनिबार, आज चाहिँ यो असोजको कार्यक्रम हो सुनिल सर, यो आज ठ्याक्कै यो 1 गते भएको हुनाले अमेरिकामा त असोजै भयो होइन, आजै भएको हुनाले एक दिन अगाडि हामी हरेक यो जब यो अनलाइनको प्रोसेस हुँदाखेरि र त्यसमा छौँ हामी। र हामीले अहिले गरेको जस्तो पाउलो फ्रेरले एक महिनाको त्यो स्लम्स एरियामा कसरी एजुकेट गर्न सकिन्छ भनेको जस्तै गरेर अघि मैले सरको सुन्दै गर्दाखेरि हामीले गोर्खा ग्रुपले अनलाइन एजुकेसनलाई त ठ्याक्कै ठ्याक्कै त्यस्तै त बनाएकै हो नि हामीले।
हो।
विदिन सम्भवै नभएको चिजलाई विश्वले एप्लिकेसनमा लिइरहेको चिजलाई अहिले हामीले पढाइराखेका छौँ भनेपछि कतै कतै त्यो रेप्लिका पनि हो। र यसमा सहभागी भइदिनु हुन सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, प्लिज।
सर, म बोल्छु है।
प्लिज।
ए अनन्त सर, हुन्छ सर, हस् बोलौँ सर।
सबैलाई नमस्कार। यो सोसियल रिकन्स्ट्रक्सन भन्ने छ, यसमा चाहिँ मैले यो पहिलो क्रिटिकल कन्सियसनेसको विषयमा मैले भन्न खोजिरहेको छु। हाम्रो सोसाइटीको मोडालिटी नै के भइदियो भने सोसाइटी अथवा अर्गनाइजेसन अथवा ग्रुप जेसुकै भनौँ, फर्म जेसुकै भनौँ, यो मोडालिटी के भयो भने कसैले फरक खालको विचार राख्दैमा, फरक एङ्गलमा तर्कहरू प्रस्तुत गर्दैमा उसले आफ्नो विचारसँग मेल खाएन भनेर उसलाई एक्सक्लुड गर्ने, त्यहाँबाट बिस्तारै बाइपास गर्दै जाने, उसलाई अर्गनाइजेसनबाट क्विट गर्नको लागि विभिन्न खालका स्ट्राटेजीहरू प्ले गर्ने, यस्तो चाहिँ हाम्रो परिवेशमा होइन। उहाँले जुन प्रपाउन्ड गर्नुभयो यो थ्योरी, यो सिस्टम आफैमा साइन्स अफ टिचिङको मोडालिटीको कुरा गर्दै आउँदाखेरि यो जुन पहिलो चाहिँ क्रिटिकलको कुरा गर्दाखेरि हो, विद्यार्थीले फरक विचार राख्छ, त्यसलाई समेट्नुपर्छ, टिचरहरूका फरक विचार आउँछन्, त्यसलाई समेट्नुपर्छ, व्यक्तिहरूका फरक विचार आउँछन्, त्यसलाई फरक थ्योरीहरू आउँछन्, फरक अनुभवहरू आउँछन्, त्यसलाई समेट्ने खालको चाहिँ अहिले चाहिँ बनि नसकेको सायद टाइम लाग्ला। अब यसमा चाहिँ सायद सरले अलि अगाडि जानुभएपछि यसको कुराहरू आउला, सायद यो समीक्षात्मक चाहिँ चेतनाको चाहिँ अलिक क्लियर हुन चाहन्छु सर। Thank you.
ए हस् हस् सर, एकदम सही कुरा। यो अझ बढी यसलाई एक्सप्लेन गरौँ क्रिटिकल कन्सियसनेसलाई। अनन्त सर।
हजुर सर, हजुर।
ओके, अब एकछिनको लागि एउटा साधारण उदाहरण ल्याउन हामी है। नेपालको संविधानमा तपाईँको 2007 सालको आन्दोलनपछि बनेका संविधानदेखि नै चाहिँ नेपालमा यो अनटचेबिलिटी जुन छ, यो के अरे छुवाछुत होइन, यो जातीय भन्दा पनि यो तल्लो जाति सानो जाति गर्न नपाइने भन्ने किसिमको चलन हाम्रो संविधानमा लेखियो। अब अहिलेसम्म पनि त्यो चाहिँ it's kicking, it's alive होइन, यो चाहिँ अझै पनि नेपालभरि व्याप्त छ। अब कसैलाई पनि छुवाछुत गर्न पाइँदैन भन्ने कुराको चेतनाको कमी अहिले देशमा छैन, तर सबैले त्यसलाई पालन गरिरहेछन्, सबै नभनौँ केही ठुलो पर्सेन्टले गरिरहेछन्। भनेपछि त्यसमा के हामीले चेतना भएर भएन, क्रिटिकल कन्सियसनेस चाहियो, समीक्षात्मक चेतना चाहियो, हामीले गरेको सही हो या गलत हो। अब नेपालको कन्टेक्स्टबाट म तपाईँहरूलाई अब अमेरिकाको कन्टेक्स्टमा ल्याउँछु। अमेरिकामा काला र गोराको बिचमा यस्तो ठुलो खाडल छ रहेछ, म यहाँ आएपछि देख्दैछु, यस्तो ठुलो खाडल छ कि तपाईँ र हाम्रो बिचमा, हाम्रो देशमा भएको जुन खाडलभन्दा धेरै ठुलो खाडल रहेछ है। अब त्यो किन त्यस्तो भइरहेछ भन्दाखेरि सेताहरू जुन गोराहरू छन् उनीहरूले चाहिँ क्रिटिकल कन्सियसनेस नै को मिसिङ रहेछ। उनीहरू हामी चाहिँ सुपिरियर हौँ, काला रङका चाहिँ के अरे इन्फिरियरै हुन् भन्ने सोच्दा रहेछन् के होइन। तर युनिभर्सिटीहरूमा त्यत्रो डिस्कोर्स भइरहेछ, कन्सियसनेसको बारेमा कुरा भइरहेछ, तर कसैले पनि यो मान्न तयार छैन कि काला र गोरा भनेको चाहिँ छाला मात्रै हो, यसमा चाहिँ क्षमता योग्यताको कुरा चाहिँ छालाले निर्धारण गर्दैन भन्ने कुराको क्रिटिकल कन्सियसनेसको कमी हाम्रो देशमा मात्र होइन, जताततै देखिँदो रहेछ है। तर अब छ भनेर चाहिँ पत्तो लगाउने र हुनुपर्छ भन्ने मान्छे पाउलो फ्रेरी हुन्। अब त्यसलाई समाजले बिस्तारै घटाउँदै जाला अथवा बढ्दै जाला। वर्षौँदेखि इन्टरजेनेरेसन लेथार्जी भन्छन् पाउलो फ्रेरी। यो युगौँ युगदेखि नै, यो पुस्तौँ पुस्तादेखि नै चाहिँ हामी यति अल्छी भएका छौँ कि हाम्रो अवस्थाको बारेमा चिन्तन गर्ने र यो अवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर हामीले आवाज चाहिँ उठाएका छैनौँ। जुन दिन हामी आवाज उठाउँछौँ त्यो दिन चाहिँ हाम्रो क्रिटिकल कन्सियसनेस आयो भन्नुपर्छ भन्छन् उनी। त्यसैले क्रिटिकल कन्सियसनेस भनेको चाहिँ म मेरो अवस्थाको बारेमा जानकारी राख्नु र त्यो मेरो अवस्थालाई परिवर्तन गर्नको लागि एक्सनमा जानु चाहिँ क्रिटिकल कन्सियसनेस हो भनेर मैले एक्सप्लेन गर्न खोजेँ। Does this make sense? एकदम सही। अब यसमा अलिकति थपेर अरू कुनै शिक्षकले केही बताउन सक्नुहुन्छ? जस्तो यसमा चाहिँ जस्तो सरकारी कर्मचारीलाई मात्रै डबल तलब चाहिने हो, यो देशका गरिब किसानहरूलाई चाहिँ दसैँ आउँदैन, उनलाई चाहिँ अलिकति पैसा दिनु पर्दैन होइन? कर्मचारी त आफैमा धनी छँदैछन् नि, उनीहरू नेपालको कन्टेक्स्टमा त राम्रै पैसा कमाएको मान्नुपर्छ भने जो गरिब किसान छ उसलाई चाहिँ चाहिन्छ कि चाहिँदैन भनेर आवाज उठाउने चाहिँ क्रिटिकल कन्सियसनेस हो र त्यो चाहिँ किसानहरूले नै उठाइदिनुपर्छ, उठाउनुपर्छ। किनभने you have to advocate for yourself, आफ्नो लागि एडभोकेट गर्ने हो। र पाउलो फ्रेरीले के भन्छन् भने यदि हामीलाई पनि पेन्सन चाहिन्छ, हामीलाई पनि दसैँ पेस्की चाहिन्छ भनेर उठाउने हो भने कृषकहरूले नै उठ्नुपर्छ, आवाज उठाउनुपर्छ।
भनेर भन्छन्। ओके, अब म अगाडि बढ्न चाहन्छु किनभने there are अरू धेरै कुराहरू छन् आज गर्नुपर्ने है। अब मैले आज कुरा गर्ने चाहिँ सोसल रिकन्स्ट्रक्सन करिकुलम हो, तर त्यो कुरा गर्नुभन्दा अगाडि अन्य करिकुलमहरू कस्ता हुन्छन् त भन्ने कुराको अलिकति जानकारी दिन चाहन्छु। यद्यपि मलाई थाहा छ यहाँ धेरै करिकुलम पढ्नुभएका विद्वानहरू हुनुहुन्छ हाम्रो माझमा। मैले अहिलेसम्म असाध्यै मन पराएर पढेको किताबमध्ये एउटा सिचेरोको किताब हो, जसमा चाहिँ करिकुलमलाई चारवटा टाइपमा विभाजित गरिएको छ। म चाहिँ यो तिनटालाई साधारण किसिमले एक्सप्लेन गर्छु र सोसल रिकन्स्ट्रक्सनलाई चाहिँ अलि पाउलो फ्रेरीसँग जोडेर अलि लामो विवेचना गर्छु। स्कोलर एकाडेमिक यो करिकुलम चाहिँ विद्वानहरूले पत्ता लगाइदिएका सब्जेक्टहरू, विद्वानहरूले पत्ता लगाइदिएका सब्जेक्टहरूलाई यो पढाउनै पर्छ भनेर विद्यालयहरूमा लागू गर्ने र शिक्षकले, जो शिक्षक चाहिँ असाध्यै जान्ने मानिन्छ उसले पढाउने, विद्यार्थीहरूले खासै जानेका छैनन् यिनीहरूलाई पढाउनु पर्छ भन्ने, र सबै विद्यार्थीहरूलाई एउटै ढर्रा र एउटै ढङ्गले एउटै करिकुलम पढाउने तरिकालाई चाहिँ स्कोलर एकाडेमिक तरिका भनिँदो रहेछ। त्यो चाहिँ नेपालको सन्दर्भमा अलिक बढी हो कि जस्तो लाग्छ, किनभने नेपाल गभर्मेन्टले एउटा करिकुलम डिभाइस गरिदिएको छ, त्यो करिकुलम चाहिँ शिक्षकले पढाउँछ, विद्यार्थीको ज्ञान, विद्यार्थीको कल्चर, विद्यार्थीको भ्याल्युज, विद्यार्थीको नर्म्सको कुनै मतलब छैन, विद्यार्थीको क्षमताको पनि कुनै कदर छैन। सिधै उसलाई चाहिँ आफूले जानेको कुरा, आफूले ठिक मानेको कुरालाई इम्पोज गरिएको अवस्था हो। र अहिलेको चाहिँ नेपालको एजुकेसन चाहिँ स्कोलर एकाडेमिकमा छ कि जस्तो लाग्छ। अब सोसल इफिसियन्सीले चाहिँ स्कोलर एकाडेमिकलाई रिप्लेस गर्यो। त्यो कसरी भने विद्वानहरूले के भन्न थाले भने ए विद्यार्थीहरूलाई एकै ठाउँमा पढाउने अनि ठुल्ठुला सब्जेक्ट डिसिप्लिनहरू पढाउने, जस्तो ग्रामर, अनि त्यसपछि social studies, mathematics, algebra, arithmetic, यस्ता कुराहरू पढाउने, तर सबैले पढ्न सक्दैनन् अनि पढ्न नसक्नेहरू ड्रप आउट हुन्छन्, तिनीहरू चाहिँ समाजमा केही पनि काम लाग्दैनन्, अनि क्रिमिनल्सहरूको ग्याङहरूको बढ्यो। त्यसैले त्यसो नगरौँ र तिनीहरूलाई के गरौँ भने भोकेसनल एजुकेसन दिउँ। भोकेसनल एजुकेसन दियो भने उनीहरूले आफ्नो लाइफमा पैसा पनि कमाउँछन् र समाजलाई चाहिने मान्छेहरूको विकास पनि हुन्छ, स्किलफुल मान्छेहरूको विकास पनि हुन्छ भनेर सोसल एफिसियन्सी थ्योरी लगाइयो। अमेरिकामा त्यो विकास भयो, राम्रो विकास भयो। त्यसको इम्प्याक्ट नेपालमा पनि देखिन्छ। सिटिभिटी लगाएर त्यहाँ चाहिँ टेक्निकल एजुकेसनको विकास गर्न खोजेको देखिन्छ, सोसल एफिसियन्सी।
सुनिल सर, मैले एउटा पोइन्ट थप्छु है अलिकति यही कन्टेम्पोररी इस्यु चाहिँ यो बिजनेस टाइपको कुराहरू आउँदाखेरि अमेरिकाकै कुरा उठिराखेको सन्दर्भमा
तर नेपाल, हजुर प्लिज, हजुर हो,
त्यहाँ एउटा के छ भने अमेरिकन पोलिसी जोसुकै गभर्मेन्ट चाहे डेमोक्रेटिक आओस् चाहे रिपब्लिकन आओस् जोसुकै आए पनि त्यहाँको गभर्मेन्ट चाहिँ सिस्टम भनेको के हो भने एन्टी कम्युनिस्ट सिस्टम हो। अर्थात् त्यो कल्चर आइसकेपछि स्कुलदेखिकै तल्लो सानो क्लासदेखिकै माथिसम्मको एजुकेसनमा पढाउने करिकुलम डेभलप गर्दाखेरि के कुरा कन्सियसनेसले कति असर पार्छ भन्ने पाटोमा के कुरामा अत्यन्त ध्यान राखेको छ भने उत्पादित विद्यार्थीहरूले कम्युनिस्ट माइन्डसेट बनाउँदै नबनाओस्, एन्टी कम्युनिस्ट एलाइन कन्सेप्टबाट चाहिँ स्कुलिङ एजुकेसन्सहरू दिइन्छ र त्यहाँको स्कुलमा तलैदेखि पढेको विद्यार्थीहरू चाहिँ के त भने कम्युनिस्ट बन्ने सम्भावना एकदम न्यून छ। अलिकति एक्सेप्सन भएको चिज के छ भन्दाखेरि क्यालिफोर्नियामा चाहिँ अलिक फरक छ। त्यहाँनिर चाहिँ मार्क्सिजमको अध्ययन गर्ने प्रक्रियाहरू जस्तो चाहिँ पाउलो फ्रेरीको चाहिँ जस्तो फिलोसफीलाई चाहिँ बढी गाइडेड गरेर बढी बेसमा बसेर, किनभने अर्को शब्दमा भन्ने हो भने त लगभग मोरलेस त्यही लाइनमा गइरहेछ नि त कुरोकानी होइन, उनको काम गर्ने एक्टिभिटिज त्यसरी नै गइराखेको देखिन्छ। त्यस कारणले यो कस्तो छ भने यो कन्सियस करिकुलम बनाउँदाखेरि कन्सियस माइन्डले बनाएको करिकुलम देख्छु कि मैले। कुन कन्सियस माइन्डले त भन्दाखेरि आउटकम डिफाइन्ड, अल्टिमेटली आउटकम के आउने हो त, कुन चिज हामीले पढाइसकेपछि कस्तो करिकुलम दिइसकेपछि र कुन पेडागोजी फलो गरेर हामीले चाहिँ पढाइसकेपछि कस्तो पेडागोजी फलो गरिसकेपछि आउटकम के आउँछ भनेर डिफाइन गर्यो। अलरेडी कन्सियस वेबाटै के भयो भन्दाखेरि पेडागोजी बनाउँदाखेरि नै आउटकम सेन्टर्ड पेडागोजीहरू तयार गर्नुपर्ने कुरा। त्यसैले यो चिज चाहिँ युएसले धेरै हदसम्म एडप्ट गरेको छ फिलोसफीलाई। उनको मुभमेन्टलाई इग्नोर गरेको छ, जुन मुभमेन्ट उनले प्रयोग गरेका थिए, तर उनको जुन एउटा कन्सियसनेसको पार्टलाई जोडेर जुन चाहिँ सोसियल रिकन्स्ट्रक्सनको जुन फिलोसफी छ, त्यो फिलोसफीलाई एकदमै एडप्ट गरेको चाहिँ मैले पाउँछु। र यो चाहिँ यो बच्चाको दिमागमा whatever we give, outcome will be the same भन्ने हिसाबले चाहिँ भएको चाहिँ पाइन्छ।
या हो,
मैले फिल गरेको र त्यहाँ देखेको कुरा चाहिँ सरकोमा अलिकति एड गरिदिएको मात्रै है।
एकदम साह्रै राम्रो सर, मलाई this is very powerful.
Thank you sir.
र अर्को कुरा सरको कुरामा मैले अलिकति जोडेँ। अब यहाँ अहिले भर्खरै ट्रम्पले यो क्रिटिकल रेस थ्योरी भन्ने कुरा नै गलत हो, यसलाई हटाइदिनुपर्छ भन्यो कि। क्रिटिकल रेस थ्योरी भने चाहिँ अमेरिकामा रेसियल डिस्क्रिमिनेसन छ, काला र गोराको बिचमा डिस्क्रिमिनेसन छ भन्ने कुरा चाहिँ एक्सेप्ट गर्ने थ्योरी हो क्या। अब एउटा पावरमा भएको मान्छेले के भन्यो नि, क्रिटिकल रेस थ्योरी भन्ने कुरै छैन भनेपछि उसले के भन्यो भने काला र गोराको बिचमा डिभाइडै छैन भन्यो, जबकि समाजमा जताततै डिभाइड देखिन्छ है। भनेपछि एजुकेसन चाहिँ पोलिटिक्स हो, त्यसमा म अलिकति आउँछु अहिले। अब म अलिक स्टुडेन्ट सेन्टर्ड भन्ने कुरा चाहिँ म यसमा धेरै जान्न चाहन्न, किनभने नवलले धेरैपल्ट यो गरेको मैले देखेको छु। योभन्दा अगाडि मैले काम गर्दाखेरि पनि नवलले स्टुडेन्ट सेन्टर अथवा चाइल्ड सेन्टर भनेर कुरा गर्नुभएको छ। यो विद्यार्थीको लागि विद्यार्थीले नै आफ्नो डिटर्माइन गर्ने कुरा भयो। अब म चाहिँ सोसल रिकन्स्ट्रक्सनको कुरा गर्छु। सोसल रिकन्स्ट्रक्सन बुझ्न एकदम सजिलो छ। पहिला चाहिँ कन्स्ट्रक्सन भन्ने शब्द बुझौँ, त्यसपछि त्यसमा रि थपिदिउँ, रिकन्स्ट्रक्सन, समाजलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने यसको भनाइ छ है। अब सोसल रिकन्स्ट्रक्सनलाई म एकदम सिम्पल तरिकाले बुझाउन खोज्छु। मेरो स्लाइडमा मैले के लेखेको छु भने there is poverty out there, त्यहाँ गरिबी छ, हाम्रा समाजमा गरिबी छ, त्यहाँ इन्जस्टिस छ, त्यहाँ रोग छ, त्यहाँ अशिक्षा छ, त्यहाँ दिगदारी छ, हाम्रा लिडर्सहरू काम नलाग्ने छन्, भ्रष्ट छन्। अर्थात् अहिलेको समाज चाहिँ एकदमै खराब छ, हामी अहिले बसिरहेको समाज एकदमै खराब छ। त्यो चाहिँ प्रब्लम हो। सोसल रिकन्स्ट्रक्सन करिकुलमले चाहिँ पहिला प्रब्लम आइडेन्टिफाई गर्छ, त्यसपछि त्यो प्रब्लम पछि उसले के भन्छ भने नयाँ सुन्दर संसारको परिकल्पना गर्छ। हामीले हाम्रै समयमा चाहिँ पोभर्टीलाई हटाउन सक्छौँ, इन्जस्टिसलाई हटाउन सक्छौँ, रोगलाई कम गराउन सक्छौँ, अशिक्षितलाई शिक्षित बनाउन सक्छौँ, दिगदारी कम गर्न सकिन्छ र इनेप्ट र करप्ट लिडर्सहरूलाई हटाएर नयाँ व्यवस्था ल्याउन सकिन्छ भन्ने परिकल्पना पनि गर्छ, अथवा सोसल रिकन्स्ट्रक्सन गर्न सकिन्छ भन्छ उसले। तर कसरी त? कसरी भने विद्यार्थीलाई अप्रोप्रिएटली पढाएर भन्छ उसले। अप्रोप्रिएटली भने के गर्ने भने, अनि अप्रोप्रिएटली भनिसकेपछि एउटा प्रश्न गर्छ कि हामीले विद्यार्थीलाई जान्नै पर्ने कुरा पढाएका छौँ? विद्यार्थीले जुन कुरा जान्नुपर्छ त्यो कुरा हामीले पढाएका छौँ भन्ने प्रश्न पाउलो फ्रेरीले गर्छन्। हेर्नुहोस् है, म पाउलो फ्रेरीसँग नै जोड्दैछु है यो कुरालाई। पाउलो फ्रेरीले चाहिँ समाजको रिकन्स्ट्रक्सन हुनुपर्छ भन्छन्, उनले त्यति मात्र भने हुन्, करिकुलम चाहिँ उनी पछि जन्मिएको हो। त्यसैले उनले गरेको एउटा प्रश्न चाहिँ के हामीले विद्यार्थीलाई ती चिज पढाएका छौँ जुन विद्यार्थीले जान्नुपर्छ भन्ने प्रश्न गर्छन्। अबको 5 मिनट म हाम्रा विद्वान सरहरूबाट केही तपाईँहरूको अब्जर्भेसन सुन्न चाहन्छु, हामी सबै सुन्न चाहन्छौँ कि तपाईँको विचारमा के हामीले विद्यार्थीले जान्नुपर्ने कुराहरू पढाएका छौँ? अब फ्लोर चाहिँ सरहरूको लागि छोडिदिएँ मैले। What do you think? Are we teaching what children need to learn?
अब सरहरूले यसको विचार अब गरिदिउँ please. I'm eager to listen. अनि च्याट बक्समा पनि लेख्दा हुन्छ है। I'm waiting for somebody to speak, please.
Sir, म रिपिट वास्तव हो, यसमा फेरि बोल्छु म।
हजुर।
एक्सक्युज मी सर, यो जुन हामीले विद्यार्थीले चाहेकै पढाएको छौँ त भन्ने कुरा चाहिँ के पढाएको छौँ भन्ने त शिक्षा एजुकेसनले बनाएको करिकुलम पढाएको छौँ हामीले, बेस कुरा त्यो हो। अब शिक्षाको करिकुलमले जे पढाउने निर्देशन गरेको छ त्यही विषयमा पढाइरहेको छौँ हामीले। अब शिक्षा जुन करिकुलम बनाउनेले करिकुलम डिफाइन गर्दाखेरि विद्यार्थीलाई त्यो पढाउनु पर्छ पर्दैन अथवा यो पढाउनु उपयुक्त छ छैन, अहिलेको कन्टेम्पोरेरी इस्युलाई समेट्ने भएका चाहिँ यो कन्टेम्पोरेरी इस्युहरूलाई सल्भ गर्ने खालको चाहिँ करिकुलम बनाइएको छ कि छैन भनेर चाहिँ गर्ने कुरा चाहिँ करिकुलमको चाहिँ जुन डिफाइन गर्ने जुन बसेका व्यक्तिहरू छ त्योहरूले गर्ने होला। हामी शिक्षकले उहाँबाट डिजाइन गरेको करिकुलममा बेसमा पढाइरहेको होला। त्यसमा केही मोडालिटीमा केही चेन्ज गरे पनि हामी अल्टिमेटली बस्ने त्यही नै होला। अब यो कुरा रह्यो। अब एउटा चाहिँ के हो त्यो कसरी पढ्ने भनेर। अब अर्को कुरा कस्तो रह्यो भने जस्तो अब हामीले के पढाउँछौँ भन्दाखेरि कसरी पढाउँछौँ, जस्तो विद्यार्थीले के डिमान्ड गर्छ, अब उनीहरूको डिमान्ड साइड र हामीले जुन दिइरहेछौँ हाम्रो सप्लाई साइडको बिचमा म्याचिङ भइरहेकै छ कि छैन, होइन? डिमान्ड साइड र सप्लाई साइडको म्याचिङ भएको छैन। विद्यार्थीले कसरी पढ्न चाहन्छ अथवा के पढ्न चाहन्छ, कसरी पढ्न चाहन्छ, के पढ्न चाहन्छ, कसरी पढ्न चाहन्छ भन्नुको अर्थ टिचरले कसरी पढाउनु पर्यो, पढाउने कुरामा मोडालिटीमा चेन्ज गर्नु पर्यो भन्ने कुराहरू आउने होला। अब के पढाउन चाहन्छ भनेको सरकारले बनाउने करिकुलममा डिपेन्ड हुने होला। Thank you sir.
Okay okay, सरको मुख्य भनाइ चाहिँ विद्यार्थीले के पढ्न चाहन्छ अथवा शिक्षकले के पढाउन चाहन्छ भन्ने कुरा चाहिँ हाम्रो सिस्टममा एक्जिस्ट नै गर्दैन। हामीलाई त इन्फोर्स्ड करिकुलम छ, त्यो इन्फोर्स्ड करिकुलम नै पढाउने हो भन्ने अनन्त सरको भनाइ आयो। गुड, ओके, अरू साथीहरू बोलाउन।
सर सानो मैले पनि बोलेँ है सर, नमस्कार है, म ज्ञानदेव मिश्र।
नमस्कार सर।
यो जुन चाहिँ नेपाल सरकारले भनौँ न, अब नेपाल सरकारले दिएको करिकुलम चाहिँ छ, त्यो करिकुलममा भित्र रहेर मात्रै हामीले चाहिँ विद्यार्थीलाई पढाइरहेछौँ। र हामीले चाहिँ रियलमा चाहिँ के छ भने विद्यार्थीले चाहेको कुरो चाहिँ र नचाहेको कुरो पनि हामीले पढाइरहेछौँ। र अर्को कुरो चाहिँ यो करिकुलम भित्र पनि चाहिँ एउटा माइक्रो करिकुलम भन्ने हुँदो रहेछ, त्यो पोइन्टलाई मात्रै हामीले चाहिँ फोकस गरेर पढाइरहेछौँ। र त्यो माइक्रो सिलेबसभित्र परेका चाहिँ जुन टपिकहरू चाहिँ छन्, त्यो टपिकले चाहिँ विद्यार्थीलाई चाहिँ एडजस्ट चाहिँ केही हदसम्म चाहिँ गरे हुन्छ, तर 100% चाहिँ त्यो उसले चाहिँ गरेको हुँदैन। अब अर्को कुरो चाहिँ थर्ड चाहिँ कुरो चाहिँ के रह्यो भनेपछि त्यो परीक्षा प्रणाली पनि त्यसमा जोडिने रहेछ। परीक्षा प्रणालीमा चाहिँ भएका चाहिँ जति पनि चाहिँ कुराहरू चाहिँ छन्, उनीहरूले चाहिँ एक किसिमको चाहिँ परीक्षा प्रणालीमा चाहिँ क्वेसनको फर्मेटहरू बनाइदिन्छ र एउटा चाहिँ यस्तो फर्मेट चाहिँ बनाएको छ, त्यो फर्मेटमा के हुन्छ भने एउटा च्याप्टर नपढेर अर्को चाहिँ च्याप्टरबाट पनि त्यो क्वेसन सोध्न सक्ने हुन्छ। त्यहीले त्यो करिकुलम र जुन सरकारले बनाएको करिकुलम र उसले डिजाइन गरेको चाहिँ क्वेसनको फर्मेट र उसले बनाएको माइक्रो सिलेबसमा मात्रै हामी चाहिँ अहिले चाहिँ पढाइरहेछौँ अथवा चाहिँ क्लासरुममा हामीले गरिरहेछौँ। तर पढाउने स्टाइल चाहिँ फरक हुनसक्छ, तर बेस चाहिँ हामीले चाहिँ करिकुलम मानेका छौँ। Thank you sir.
Okay, धन्यवाद सर। अरू साथीहरू?
सुनिल सर, म एड गरिदिउँ है यसमा अलिकति।
Please please sir, please
अब यहाँ मैले साथीहरूको पनि भर्सन आयो, सरले राखेको एउटा फ्लोर ओपन गरेको प्रसङ्गमा मैले जोडेँ। मलाई जहाँसम्म लाग्छ सरले जुन यो सोसियल रिकन्स्ट्रक्सनको कुरा आउँदाखेरि, I may be wrong है, आउँदाखेरि
please please, nobody is wrong here.
यहाँ चाहिँ what students want भन्दा पनि what we want to give major हो जस्तो मलाई लाग्छ है। स्टुडेन्ट त यङ माइन्ड हो, what they want भन्दाखेरि चाहिँ कन्सियसली जब हामीले चाहिँ सोसियल रिकन्स्ट्रक्सनको प्लान गर्छौँ, students are not doing that plan. What plan is made भन्दाखेरि अथोरिटी अर टिचर्स अर इन्स्टिट्युसन्स जसले एजुकेसन गर्ने हो, एजुकेट दिने हो, त्यो पाटोबाट कन्सियसली हामी जानुपर्ने अवस्था हो मलाई जस्तो लाग्छ। त्यस कारणले यो दुईटा पाटो हो। हामीले बढी केलाउने जस्तो अब पाठ्यक्रमको कुरा पनि आयो, कसले पाठ्यक्रम बनायो भन्ने त्यो डिफ्रेन्ट च्याप्टर छ, त्यो क्लोज च्याप्टरै फरक हो, त्यो अथोरिटी कसले बनाउला भन्ने कुरा हो। हाम्रो ठाउँबाट what we have been teaching भन्दाखेरि चाहिँ हामीले पढाएको चिज विद्यार्थीको लागि युजफुल हो कि होइन, विद्यार्थी what they want भन्ने कुरा त्यो डिफ्रेन्ट पार्ट, त्यो what student want भनेर मात्र गयो भने त्यो अलि अराजक हुन्छ मलाई लागेको है। What they need भनेर हामीले बुझेर तिनीहरूको निडलाई एड्रेस हुने गरी उनीहरूको हामीले बुझेर तिनीहरूको अहिले what they want होइन, what they need भन्ने कुरालाई हामीले बुझेर त्यो च्यालेन्ज उनीहरूलाई दिएर उनीहरूबाट गराउने प्रक्रिया एउटा स्टुडेन्ट सेन्टर हो होइन। नोबल सरले धेरैचोटि गराउनु भएको छ। यो स्टुडेन्ट सेन्टर हो भने हामीले कन्सियसली भनेको अहिलेको यङ माइन्ड्सहरूलाई कन्सियसली कस्तो पेडागोजी फलो गरेर कस्तो एजुकेसन दिँदाखेरि टार्गेटेड आउटकम आउँछ भन्ने तरिकाले जानु एउटा चाहिँ त्यो हिसाबले प्लान गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हो हो।
र मैले देखेको र चाहिँ अहिले नेपालको कन्टेक्समा चाहिँ what we teach is we teach pages जस्तो लाग्छ मलाई। त्यस कारणले पेजेसहरू पढाएको जस्तो बढी मैले महसुस गर्छु। त्यो हाम्रो दोष, एउटा व्यक्तिको दोष होइन, सिचुएसनल सर्कमस्टान्सेस हो। र नेपालकै कन्टेक्स्टमा पनि यो क्रिटिकल कन्सियसनेसको जो एउटा फिलोसफी छ त्यसले चाहिँ सोसियल ट्रान्सफर्मेसन ल्याउनको लागि ओभरअल ट्रान्सफर्मेसन करिकुलमदेखि लिएर पेडागोजी नै बनेकै छैन। वास्तवमा भन्ने हो भने we don't have pedagogy, educational pedagogy छैन नै जस्तो लाग्छ मलाई। त्यो बन्यो भने I think we can get there. तर अहिले चाहिँ हामीले यसलाई अझ फोकस गरेर हामीले केमा बढी केन्द्रित गरौँ भन्दाखेरि हामीले दिन्छौँ जुन अहिले क्लासमा इक्जाम्पल गर्दाखेरि जो जो चाहिँ कुराहरू जुन जुन मोडलबाट पढाइराखेका छौँ क्रिटिकली हामी आफै सोच्दाखेरि सरले राखेको प्रश्न यही जस्तो लाग्छ, हामी आफै सोच्दाखेरि are we giving them appropriately, हामीले दिएका कुराहरू सबै सही छन्, गर्नुपर्ने नै हो, आवश्यक थियो भनेर हामी क्रिटिकली सोचौँ भनेर प्रश्न राख्यो जस्तो लाग्छ।
हजुर, हो।
र सायद हामीले गरेको चाहिँ बढी पेज पढाउने भएको हुनाले तिनीहरूलाई नचाहिने, आवश्यक नहुने र आउटकम चाहिँ हामीले खोजेको आउटकम नआउने खालका कुराहरूमा पनि हामी बढी इन्डल्ज भइरहेछौँ जस्तो चाहिँ मलाई लाग्छ। Thank you sir.
एकदम राम्रो। मलाई जीवराज सरको कुरा र नोबलको कुरालाई अलिकति थप्न मन लाग्यो। जीवराज सरले चाहिँ यो हाम्रो करिकुलम चाहिँ एडल्टहरूले बनाइदिएको हो र त्यो बनाउनु पनि पर्छ, किनभने बच्चाहरूले त्यो के पढ्ने कसरी पढ्ने भन्ने कुरा जान्दैनन् भन्छन्। त्यो कुरा केही हदसम्म सही हो। त्यसलाई अङ्ग्रेजीमा चाहिँ एसेन्सियलिजम भन्दो रहेछ, केही गरिदिनै पर्ने बच्चाहरूको लागि। त्यसमा मेरो अग्रिमेन्ट छ है सर, त्यो जीवराज सरको यो कुरामा। र नोबलको कुरामा चाहिँ यो मैले योभन्दा अगाडिको छलफलमा एउटा व्यक्तिको नाम ल्याएको थिएँ, लिन्डा डार्लिङ ह्यामल्ड भन्ने मान्छे। तिनले एउटा बडो पावरफुल स्टेटमेन्ट लेख्छिन् जुन अहिले नोबलले भन्नुभयो। हामी शिक्षकहरू चाहिँ अमेरिकाको कन्टेक्समा भने कि उनले, हामी शिक्षकहरू चाहिँ सजिला विद्यार्थी पढाएर बसेका छौँ। सजिला विद्यार्थीहरूले हामीलाई नम्बर पनि धेरै ल्याइदिन्छन्, त्यसैले एभरेज बढ्छ। अनि सजिला विद्यार्थी पढाउन पाउँदा हामी दङ्ग छौँ। हामीले अप्ठ्यारा विद्यार्थी पढाउनै सकेनौँ, हामीले अप्ठ्यारा विद्यार्थीहरूलाई अचिभ नै गराउन सकेनौँ, त्यसैले as teachers we have failed भन्छन् क्या उनी। अब हामी सबै शिक्षकहरू चाहिँ सजिला विद्यार्थीलाई पढाउन उफ्रिरहेछौँ होइन। अब यो कन्टेक्स्ट यहाँहरूलाई पनि लागु हुन्छ, मलाई पनि लागु हुन्छ, झन् सरकारी नेपाली विद्यालयहरूमा त झनै बढी लागु भएर देखिन्छ। खैर, अब यति भन्दै म अलि अगाडि बढ्छु किनभने we have limited time. अनि सोसल रिकन्स्ट्रक्सनको अर्को अजम्सन के हो भने विद्यार्थीहरूले परिवर्तन गर्छन् भन्ने हो है। र विद्यार्थीहरूले त्यति बेला परिवर्तन जब चाहिँ क्रिटिकल कन्सियसनेस वृद्धि गराइन्छ शिक्षकले, त्यो कसरी भन्ने कुराको छलफल म गर्छु। र नेपालको कन्टेक्स्टमा बडा धेरै व्यवधानहरूको बिचमा पनि सोसल रिकन्स्ट्रक्सनलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने उदाहरण सहित पनि आउँछ यो। त्यसैले यो विषय छलफल, do we teach what students need to know भन्ने कुरा भइसकेको छ। अब सोसल रिकन्स्ट्रक्सन कसरी गर्ने त? हाम्रो कक्षा, हाम्रा सरकार, हामीले सरकारले दिएको करिकुलम पढाउँछौँ, अनि तिनीहरूलाई विद्यार्थीलाई क्रिटिकल कन्सियसनेस कसरी बढाउने त भन्दाखेरि योभन्दा अगाडि मैले र नोबल अनि बसन्त सरले र अरू साथीहरू पनि जम्मा भएर एउटा प्रोजेक्ट बेस्ड लर्निङ चाहिँ गोर्खामा हामीले प्रयोग गरिरहेका थियौँ। प्रोजेक्ट बेस्ड लर्निङ पक्कै पनि अझै पनि चालु अवस्थामा होला भन्ने आशा गर्छु। आज मैले इन्ट्रोड्युस गर्ने अर्को कुरा के हो भने प्रब्लम पोजिङ एजुकेसन। हेर्नुहोस् है, यो चाहिँ सबैले लेख्नु होला, प्रब्लम पोजिङ एजुकेसन। प्रब्लम दिने, जस्तो अब यो सबै सब्जेक्टको लागि ठ्याक्कै लागू नहुन सक्छ, कतिपयमा लागू हुन सक्छ, कतिमा लागू नहुन सक्छ। What is problem posing questions भन्दा Why are we so poor? हामी किन यति धेरै गरिब छौँ? अथवा हाम्रा घरहरूमा किन यति बढी भाइलेन्स छन्? सोसल स्टडिज पढाउने शिक्षकले जब भाइलेन्सका कुराहरू पढाउनुहुन्छ, हाम्रा घरहरूमा किन यति धेरै प्रब्लम छन्, किन यति भाइलेन्स छ? अनि साइन्स पढाउने शिक्षकहरूले किन हाम्रो साइन्टिफिक डिस्कभरीहरू यति कमजोर छन्, किन हामी चाहिँ हाम्रो टेक्नोलोजी यति कमजोर छ, फार्मिङमा हाम्रो टेक्नोलोजी किन छँदै छैन, होइन? अनि म्याथ असाध्यै गाह्रो लाग्ने, सधैँ फेल हुने विद्यार्थीलाई म किन चाहिँ म्याथमेटिक्स टेस्टमा सधैँ फेल हुन्छु? Why? What is the reason behind that I fail my mathematics test all the time? त्यस्ता प्रश्नहरू गर्न लगाउनु पर्छ भनेर यो सोसल रिकन्स्ट्रक्सन करिकुलमले भन्छ है। जस्तो प्रब्लम पोज गर्ने, प्रब्लम सोध्न लगाउने विद्यार्थीलाई, म किन कमजोर छु, अथवा आफ्नो बारेमा म भनियो भने हाम्रो समाजमा किन चाहिँ यति धेरै झैझगडा हुन्छ, प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो। अब त्यसको प्रक्रियाहरू के छ भन्ने कुरामा म अलिकति how do you go about it, म फेरि सोसल रिकन्स्ट्रक्सन पाउलो फ्रेरीलाई नै जोडेर आउँदैछु। कसरी त भन्दाखेरि पहिला एउटा प्रब्लमको बारेमा कुरा गर्नु पर्यो। कुनै एउटा समाजमा भएको प्रब्लम, हामी समाजलाई रिकन्स्ट्रक्ट गर्दैछौँ, त्यसैले समाजमा भएको प्रब्लमलाई पहिला प्रब्लम पोज गर्नु पर्यो। त्यसको लागि त्यो प्रब्लम आइडेन्टिफाई गरिसकेपछि 4-5 जनाको ग्रुपमा विद्यार्थीलाई विभक्त गर्नु पर्यो। उनको बारेमा अझ बढी छलफल गराउनु पर्यो, क्लासरुम डिस्कसन गराउनु पर्यो र प्रब्लमलाई पूर्ण रूपमा उनीहरूले बुझिसकेपछि यसको सल्युसन्सहरू के के हुन सक्छ भनेर उनीहरूलाई नै सल्युसन्स लेख्न दिनु पर्यो। यहाँ अब शिक्षकको भूमिका के हेर्नुहोस् है। सोसल रिकन्स्ट्रक्सन करिकुलम पढाउँदाखेरि शिक्षकको काम चाहिँ केवल फेसिलिटेसन मात्रै हो, उसले जवाफ दिने होइन। किनभने त्यो प्रब्लमको बारेमा विद्यार्थीलाई बढी थाहा हुन सक्छ शिक्षकलाई भन्दा। कुनै पनि सम्बन्धित गाउँमा मानिसहरू अत्यन्तै बढी मदिरा सेवन गरेर घर घरमा झगडा पर्ने कुराको दुःख विद्यार्थीले बढी भोगेको हुनसक्छ शिक्षकले भन्दा। त्यस अर्थमा प्रब्लमको बारेमा विद्यार्थीलाई धेरै जानकारी हुन्छ। हो, यहीँनिर विद्यार्थीबाट शिक्षकले सिक्न सक्छन्। अगाडि मैले भनेको थिएँ, यो पाउलो फ्रेरीले चाहिँ डायलग टु वे हुनुपर्छ र त्यो चाहिँ बराबर हैसियतको हुनुपर्छ भनेका थिए। सोसल कन्स्ट्रक्सन, यदि सोसल कन्स्ट्रक्सनलाई हामीले रिकन्स्ट्रक्सनलाई ध्यान दिने हो भने प्रब्लम आइडेन्टिफाई गरेर जब विद्यार्थीले प्रब्लमको बारेमा र सल्युसनको बारेमा कुरा गर्छ, शिक्षकको सिक्ने समय त्यही नै हुन्छ। अनि जब त्यो पाँचजनाको समूहले आफ्ना प्रब्लम र सल्युसनको बारेमा कक्षागत रूपमा प्रेजेन्टेसन गर्छन्, त्यसलाई चाहिँ अन्य विद्यार्थी समालोचना दृष्टिकोण प्रस्तुत गर्छन्। उनीहरूलाई तिम्रो यो कुरा ठिक छ, तिम्रो यो कुरा ठिक छैन, यसलाई यसरी विकास गर्न सकिन्छ भनेर एक अर्कालाई सहयोग गर्छन्। असाध्यै ओपन माइन्डेड इन्भाइरोमेन्टमा यो काम गरिन्छ कुनै पनि प्रब्लमको सल्युसन्सको लागि। त्यो सल्युसन प्रब्लम कस्तो हुनसक्छ त्यस विषयमा हेरौँ है। त्योभन्दा अगाडि अलिकति एउटा अघि न सबै योजनाहरूको बारेमा, एजुकेसन फेल भएको बारेमा कुनै एकजना सरले, अनन्त सरले जस्तो लाग्छ, कुरा गर्नुभएको थियो। पाउलो फ्रेरीले ठ्याक्कै त्यही नै भन्छन्। हेर्नुहोस् है, पाउलो फ्रेरीले भने, लेखे पनि, हामीले भन्यौँ मात्रै लेखेनौँ, फरक त्यति मात्रै जस्तो पनि लाग्छ कहिले। उनले के भन्छन् भने, many political and educational plans have failed because their authors designed them according to their own personal view of reality, never once taking into account, except as mere objects to their action, the meaning of situation to whom their program was ostensibly directed. मैले नेपालीमा लेखेँ, सबैलाई काम लाग्छ भनेर। प्राय सबै शैक्षिक योजनाहरू असफल छन् विश्वभरिका कुरा, किनकि जसले ती योजना तर्जुमा गरे तिनले योजना आफ्नो दृष्टिकोणबाट निर्माण गरे। योजनाबाट प्रतिफल लिने भनिएकाहरूलाई तिमीहरू के चाहन्छौ भनेर सोधिएन। अहिलेसम्म तपाईँहरूको अब्जर्भेसन जानौँ न। अहिलेसम्म यहाँहरूलाई कस्तो लागिरहेछ? Is this making sense? Hello, hello.
हजुर सर, हजुर हजुर सर, साथीहरूको आउँदै होला, सुनिरहेको।
ए यसो आओस् न, यसो तपाईँहरूले पार्टिसिपेट गर्नु पर्यो। यो त म त आज यस्तो हिटेड डिस्कसन हुन्छ भन्ठानेको थिएँ। एकदम साइलेन्ट भयो किन आज दसैँ?
मैले एउटा
जम्मा हेर्नुहोस् है,
यो सही र गलत भन्दा पनि एउटा इक्जाम्पल मैले छोडिहालेँ है, साथीहरू आउनुभन्दा अगाडि आइरहनु भएको छैन।
प्लिज प्लिज प्लिज।
अहिलेको नगरपालिका र गाउँपालिकाहरू भनेका अहिलेका स्थानीय सत्ता हुन् होइन सर? तिनीहरूको मेजोरिटीमा मैले हेर्दा के देख्छु भने एकाध केस बाहेक 30 वर्ष 35-40 वर्ष पढाएर रिटायर भएका साथीहरू गुरुहरूलाई योजनाविदको रूपमा, शिक्षा योजनाविदको रूपमा नियुक्त गरिएको अवस्थाले शैक्षिक जुन हाम्रो चाहिँ जुन एउटा योजनाहरूको सफलता र असफलता लानको लागि कस्तो रूप खेल्ला भनेर मैले अर्को प्रति प्रश्न यहाँनिर खडा गरेँ। अर्थात् मैले यो तपाईँको यो तर्कसँग मैले पूर्णतया सहमत मैले जनाएँ, किनभने हाम्रो योजनाहरूबाट नै समस्या भइराखेको हुनाले अहिलेको कन्टेम्पोरेरी सिचुएसनलाई ठ्याक्कै मिट गर्ने गरी शैक्षिक योजना बन्दैनन् भन्ने मैले तर्क राखेँ। साथीहरूले कसरी राख्नुहुन्छ?
तपाईँहरू बोल्न भएन भने म मान्छे तोकिदिन्छु है, किनभने यसो Menaka Chaudhary miss, Menaka Chaudhary miss
हजुर sir.
Yes sir, नमस्ते, सबैलाई नमस्ते।
नमस्कार। हजुर, तपाईँको विचार मिस?
Okay sir. So यो टपिक अब म एजुकेसनको स्टुडेन्ट भए तापनि होइन, मेरो लागि यिनी टपिकहरू चाहिँ एकदमै डिफिकल्ट थियो पढ्दाखेरि। मैले क्लास चाहिँ कलेज लिएर अटेन्ड गरेको थिइनँ, सेल्फ स्टडी गरेर एक्जाम दिएको हुँ र अहिले चाहिँ मैले सो हजुरहरूबाट होइन अहिले अपर्च्युनिटी पाएको छु यो सिक्ने होइन, यो विभिन्न यो फिलोसफीहरूमा होइन सर।
हजुर
हजुर सर, अब यसमा अहिलेको जुन अहिले यो स्लाइड देखाइराख्नुपर्छ त्यसमा कुरा गर्नुपर्दा
हजुर
अहिले म लोकल करिकुलमकै कुरा गरौँ होइन सर।
हजुर, प्लिज। हो,
लोकल करिकुलम जस्तै गाउँपालिका अथवा होइन लोकल स्थानीय तहलाई जो करिकुलम डेभलप गर्ने डिजाइन दिएको हुन्छ, डिजाइन गर्ने रेस्पोन्सिबिलिटी, त्यसमा पनि जस्तै लोकल पिपुलहरूलाई राख्ने भनेको त हुन्छ, तर त्यसमा पनि मन परी नै गरिराखेको हुन्छन् होइन सर। जस्तै थारू बुक्सकै कुरा गर्नुपर्दा थारू कम्युनिटीको स्टुडेन्ट्सहरूलाई मध्यनजर राखेर कुरा गर्नुपर्दा जस्तै okay sir, just minute.
Please, yeah, please feel free miss. This is no one is wrong here क्या, कोही पनि गलत हुँदैन यसमा।
Okay okay sir, okay
हजुर
okay sir. जस्तै बुक लोकल करिकुलमको बुक निकाल्नु पर्दा होइन, अब त्यसमा रेस्पोन्सिबिलिटीहरू चाहिँ अब प्राय थारू पिपुललाई राखेर म एक इक्जाम्पल लिँदैछु है सर, गर्नुपर्ने त्यसमा चाहिँ अन्य अन्य कम्युनिटीको पिपुलहरूलाई चाहिँ जसको अब पहुँच छ उहाँहरूले नै राखेर करिकुलमहरू डिजाइन गरिँदैछ कि होइन, जसलाई कम्युनिटीमा के कस्तो कल्चर छ, के कस्तो वेशभूषा छ अथवा के कस्तो स्टोरिजहरू पहिलाको होइन जो थारू उसमा चलेको हो होइन, जसलाई ज्ञानै छैन उहाँहरूले नै डिजाइन गरिराख्नु भएको छ कि त्यस।
हजुर, बस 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 बस, yes, exactly.
हजुर,
Thank you miss, thank you for bringing this issue.
Okay sir.
थारूहरूको बारेमा करिकुलम डिजाइन गर्दाखेरि यदि थारू समुदायको सहभागिता, उच्च सहभागिता भएन भने चाहिँ के होला भन्नुहोस् न। भनेपछि हो, त्यसले त क्रिटिकल कन्सियसनेस पनि बढेन र सोसल रिकन्स्ट्रक्सन पनि बढेन। Okay, thank you for bringing this. अब म एकजना अर्को महिला साथीलाई लाई टिप्छु, किनभने हामी I like both gender like taking part at the same time. Preksha भट्टराईजी, मैले ऱ्यान्डम सेलेक्ट गरेँ है। प्रेक्षा भट्टराईजी।
हजुर sir, good morning.
Good morning प्रेक्षाजी, अहिलेसम्मको तपाईँको अब्जर्भेसन के हो?
अहिलेसम्मको अब्जर्भेसन चाहिँ हजुरले भनेको टपिक चाहिँ ठिकै राम्रो छ सर। अनि अब जस्तै मेनुका म्यामले भन्नुभयो त्यस्तै गरेर अब कुनै पनि अब अहिलेको जेनेरेसनलाई हेरेर त्यस्तो खालको करिकुलमहरू चाहिँ गराउँदाखेरि ठिक होला सर। अनि अब पहिलाको र अहिलेको पढाइकोमा चाहिँ धेरै नै भिन्नता छ सर। अनि त्यही हो sir.
Okay, thank you miss, thank you. प्रेक्षाजीको भनाइ shall I continue? अब प्रेक्षाजीको अहिलेको अवस्था हेरेर शिक्षण गर्नुपर्छ भन्ने उहाँको भनाइमा म सहमत राख्छु, किनभने अहिले चाहिँ जुन आइसिटीले जुन किसिमले यो समाजलाई अगाडि बढाइरहेछ, हाम्रो सरकारी स्कुलहरूमा कम्प्युटर पढाइ हुन्छ, कम्प्युटर बिना कम्प्युटर किताबबाट किताब पढाइरहेछन् भनेपछि हामीले कस्तो विद्यार्थीहरू उत्पादन गरिरहेछौँ भन्ने सन्दर्भमा यो कुरा आयो। तर म डेभिएट नभइकन म चाहिँ आज सोसल रिकन्स्ट्रक्सनमै जान्छु। त्यसैले अर्को सरी एकैछिन। अब सोसल रिकन्स्ट्रक्सन हामीले कक्षामा पढाउँदाखेरि विभिन्न समस्याहरू छन्। सोसल धेरैवटा करिकुलमहरू चाहिँ सरकारले नै निर्धारण गरिदिएको छ लोकल करिकुलम बाहेक। तर सोसल कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन करिकुलमलाई अलिकति प्रभावकारी बनाउन सकिन्छ कि भनेर मैले केही उदाहरणहरू चाहिँ यहाँ प्रस्तुत गर्छु। जस्तो मेरा केही प्रश्नहरू म पढेर सुनाउँछु, त्यस पछाडि यहाँहरूलाई अलिकति होमवर्क पनि छ यसमा। जस्तो मेरो एउटा प्रश्न, आमाले रमेश, सानु र सहेलीलाई एक एकवटा रोटी दिनुभयो, सहेली भोकाएकी रहेछिन्, आमाले थप आधा रोटी दिनुभयो, आमाले जम्मा कतिवटा रोटी पकाउनु भएको रहेछ भन्ने एउटा प्रश्न। अर्को प्रश्न, तीनवटा रोटीमा आधा रोटी जोड्दा कतिवटा रोटी हुन्छ? यो प्रश्न मैले किन राखेँ भने अचम्म हुन सक्छ। हामीले हाम्रा किताबहरूमा देख्ने प्रश्न चाहिँ दोस्रो प्रश्न हो। तीनवटा रोटीमा आधा रोट्दा कति रोटी हुन्छ भन्ने चाहिँ आधा प्रश्न हो अहिलेको हाम्रा किताबहरूमा देखिने। अघिल्लो प्रश्न जसमा चाहिँ आमाले रमेश, सानु र सहेलीलाई एक एकवटा रोटी दिनुभयो, सहेली भोकाएकी रहेछन्, आमाले थप आधा रोटी दिनुभयो, जम्मा आमाले कतिवटा रोटी दिनुभयो, पकाउनु भएको रहेछ। सिकाएको त गणित हो, यहाँ सिकाएको त गणित हो, तर यहाँ चाहिँ पहिलो प्रश्नले मेरो विचारमा केही अन्य कुराहरू पनि बोल्छ, केही अन्य कुरा सिकाउने इच्छा पनि राख्छ। अब म सरहरूलाई फेरि अलिकति सर म्याडमहरूलाई एउटा प्रश्न राख्छु। पहिलो प्रश्नमा केही थप कुराहरू देख्नुभयो तपाईँहरूले? Raju Sharma sir, Raju Sharma sir हुनुहुन्छ यहाँ हामीसँग? Sabina Oli miss,
मैले देखेँ sir. May I speak?
I please Sabina, किन कोही पनि नबोल्या भएर मैले पिक गर्न थाले हो।
Sir, I'm Nisha Paudel है।
हजुर प्लिज निशाजी।
मैले पहिलो प्रश्नमा चाहिँ त्यो आधा रोटी बनाएर दिनलाई त त्यो सिँगै हुन पर्यो, त्यसकारण आमाले पक्कै पनि चारवटा रोटी पकाएर त्यसलाई आधा आफ्नो भाग अथवा भनौँ त्यो भएको दिएको हुनुपर्छ।
Right, okay.
र पछाडिको प्रश्नमा चाहिँ 3.5वटा रोटी भने पक्कै आधा रोटी त पकाउनु भएन होला, तर हामीले त 3.5 नै हुन्छ त्यो रोटी
हजुर हजुर हजुर,
जोड्दा। सो फर्स्ट क्वेसनले एक्स्ट्रा केही सिकाउन खोज्या, इन my opinion त्यही हो सर।
ओके, राइट। तपाईँले म्याथमेटिकली ब्रेन प्रयोग गर्नुभयो, thank you. मैले यो सोचिरहेको थिइनँ, मैले अर्कै ढङ्गले सोचिरहेको थिएँ यो कुरालाई। अब अरूले कसरी सोच्नु भएको छ त्यो कुरालाई विचार गरौँ न, अरू अरू साथीहरूको विचार। Thank you Nisha miss, it's a very good wise विचार दिनुभयो है तपाईँले, मैले त्यसरी सोचेको थिइनँ। Thank you. अरू अरू साथीहरूले?
Sir good morning.
Good morning sir.
म अमर कंवर सर।
हजुर
अब पहिलो प्रश्नमा पहिलोमा चाहिँ धेरै प्रश्नहरू आउँछन्।
हजुर।
त्यहाँ चाहिँ जस्तो बच्चाहरूका नामहरूको कुरा पनि आउँछन्, को को थिए भन्ने कुरा पनि आउँछ, होइन सर? को भोकाएको थियो भन्ने कुरा पनि आउँछ, कसले चाहिँ आधा रोटी दियो भन्ने कुरा पनि आउँछ, कसले कतिवटा रोटीहरू खाए भन्ने कुरा पनि आउँछ। धेरै प्रश्नहरू त्यहाँ आयो। सेकेन्डमा के आयो भनेपछि एक्ज्याक्ट मात्रै आयो। तिनवटामा चाहिँ जोड्ने, तिनवटा रोटीमा चाहिँ आधा रोटी जोडेपछि कति हुन्छ भन्ने मात्रै थियो। को को थिए भन्ने पनि आएन, कसले कति खाए पनि भन्ने भएन, कसले पकाएर दियो भन्ने पनि आएन। त्यस कारणले फर्स्ट प्रश्न अलिकति बोर्ड प्रकारको हो कि जस्तो लाग्यो मलाई।
ओके ओके, अरू विचारहरू?
हेलो सर, नमस्ते सर।
हजुर नमस्कार।
नमस्ते। मेरो विचारमा शिक्षाको साथसाथै हामीले संस्कारयुक्त विद्यार्थी उत्पादन गर्नुपर्ने जस्तो लाग्छ मलाई। असल संस्कार भयो भने चाहिँ असल द्वारहरू, राम्रो कुराहरू खुल्न जान्छ जस्तो मलाई लाग्छ सर। जस्तो रोटी बाँडेर खानुपर्ने, आमाले रोटी बाँडेर खुवाउनु, हामीहरूले बाँडेर खुवाउनु पर्छ, कसलाई पुगेको छ, कसलाई कस्तो छ, पुगेको छ कि छैन भन्ने कुरा सिकाएको जस्तो मलाई लाग्छ sir.
हजुर, Wow, thank you miss. अरू साथीहरूले पनि बोलौँ है, बोलौँ यो प्रश्न।
सम्बन्ध र भावनाको कुरा पनि आयो कि सर? सम्बन्ध र भावनाको कुरा आयो, भाषाको कुरा आयो, भयो, थप मैले भने सर।
हजुर, ओके, राम्रो शोभाकर सर, धन्यवाद।
नमस्कार।
हजुर
यो चाहिँ यो म्याथमेटिकलमा भन्दा पनि म म्याथमेटिकलतिर गएन।
हजुर,
यसलाई चाहिँ बुझ्दाखेरि शिक्षकले डेलिभर गर्ने एजुकेसन चाहिँ सबै विद्यार्थीलाई समान खालको हुन्छ। जस्तो यहाँनिर रमेश, सानु र साइलीलाई मम्मीले एक एक रोटी दिनुभयो, यसको मतलब टिचरले दिने एजुकेसन चाहिँ स्टुडेन्टलाई सबैलाई एउटै दिन्छ, तर सेम एजुकेसनले कसैलाई नपुग हुन सक्छ, कसैले नबुझ्न सक्छ। अनि त्यो विद्यार्थीलाई पोइन्ट आउट गरेर त्यो विद्यार्थीलाई पत्ता लगाएर शिक्षकले एक्स्ट्रा एजुकेसन दिनुपर्छ भन्न खोजेको हो कि सर, मेरो विचारमा।
Wow. Yeah, it's a very good thinking, sir. Deep thinking. Thank you. Thank you. एकदम राम्रो, मलाई मन पर्यो। अरू पनि छन् यसमा, भनौँ त अरू कोही साथीहरू?
सर नमस्कार, म जुन प्रसाद सर।
नमस्कार। हजुर
मैले सेकेन्ड प्रश्नमा चाहिँ स्टुडेन्टको लजिक अलिकति उसले आफ्नै लजिक, आफ्नो लजिक क्रिएट हुन सक्दैन सर। फर्स्ट प्रश्नमा चाहिँ दुइटैमा सोधेको कुरा चाहिँ उही नै हो, तर फर्स्ट पर्सनमा चाहिँ उसको क्रिएटिभिटी अलिकति इन्क्रिज हुने भयो सर, उमा अलिकति सृजनशीलताको विकास हुने भयो, अलिकति ब्रेन स्टर्मिङ नै हुन्छ सर।
हजुर हजुर,
यति हो।
ओके, वा नाइस। अन्य नमस्कार।
सुनिल सर नमस्कार, म विष्णु भण्डारी सर।
हजुर
पहिलो क्वेसन्सले अलिकति वाइड माइन्ड बनाउँछ विद्यार्थीको, धेरै कुराहरू सोच्छ।
हजुर हजुर,
अनि दोस्रो माइन्डले म्याथ मात्रै पढायो भने पहिलोले म्याथमा सोसल पार्ट पनि जोड्यो, अब आमाले दिनुहुन्छ भन्ने कुरा जोड्यो।
हो
अनि त्यसपछि तपाईँको को चाहिँ अलिक बढी पीडित छ, अब भोका छ भन्ने खालको पनि भावना जोड्यो भनेपछि अघि नै कुरा आइरहेको थियो टिचर्सहरूले क्लासमा करिकुलम मात्रै पढाउँछन् भन्ने थियो भने यो तल्लो पार्टले करिकुलम मात्रै पढाएको जस्तो देखियो भने माथिल्लो पार्टले क्वेसनले करिकुलमको साथसाथै त्यसले एक्स्ट्रा तपाईँले भने जस्तै सोसियल रिकन्स्ट्रक्सनका कुराहरू पनि सिकाउनु खोज्यो सर जस्तो लाग्यो मलाई।
हो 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 हो, एकदम राम्रो सर, विष्णु भण्डारी सर राम्रो। अरू साथीहरू कसैलाई बोल्न मन लागेको छ?
हजुर सर। सर नमस्ते, म शिला रिजाल।
हजुर मिस शिला मिस।
हजुर सर, मैले चाहिँ यो माथिको प्रश्न हेर्दाखेरि सर, यसले चाहिँ अलिकति हामीलाई रियल लाइफसँग पनि कनेक्टेड गराउँछ सर। जस्तो कि अब घरमा हामीलाई आमाहरूले दिनुहुन्छ रोटी होइन, जस्तो उहाँहरूले त्यसबाट चाहिँ रियल लाइफसँग कनेक्ट भएर चाहिँ पहिलो प्रश्नको चाहिँ उत्तर दिन सक्नुहुन्छ भने यो तलको दोस्रो प्रश्नमा चाहिँ उहाँहरू अब सबै बच्चाले गर्न सक्नुहुन्न, यसलाई कोही कोही मात्रैले गर्न सक्नुहुन्छ जस्तो लाग्छ सर।
हजुर
हस्, thank you sir.
nice.
विधिको पऱ्यो कि सर, रोटी त दिने, भोकाएकोलाई सबैलाई रोटी त दिने, तर अलि बढी भोकाएकोलाई अलि धेरै दिने होइन, तरिका एउटा विधि शिक्षणसँग हामीले त्यसरी पनि जोड्न सक्यौँ सर एउटा कुरा।
अरू कोही? हो, वाह, एकदम ठुलो, यो पनि राम्रो कुरा है सर। म यसमा चाहिँ अलिकति जोड दिन्छु। संसारमा समाजमा जस्टिस, न्याय भने चाहिँ दुई किसिमले गरिन्छ। एउटा मान्छेहरूले इक्वालिटी भन्छन्, जसलाई समानता भनिन्छ हो। समानता भने चाहिँ सबैलाई बराबर दिने। अर्को चाहिँ इक्विटी, त्यसलाई चाहिँ समता भनिन्छ, जसलाई जति चाहिन्छ त्यति दिने है। समता, यो प्रश्नमा शोभाकर सरले भन्नुभयो जस्तै समता छ, किन सहेली भोकाकी छन् त्यसैले उनलाई बढी दिनुपर्छ, अर्थात् जसलाई आवश्यक छ त्यसलाई दिने हो, जसलाई आवश्यक छैन त्यसलाई दिनु पर्दैन। अघि नै त्यही प्रश्न क्रिटिकल कन्सियसनेसको केसमा अघि नै नवलले दिनुभएको उदाहरण, सरकारी कर्मचारीहरूले त तलब पाएकै थियो नि, उनीहरूलाई एक महिनाको तलब र आधा महिनाको तलब थप दिएर त्यो आधा महिनाको तलब चाहिँ गरिब जनतालाई बाँड्दै भए हुन्थ्यो नि त, इक्विटी है। भनेपछि हामी खुसी लाग्यो भने जति पनि साथीहरूले उत्तर दिनुभयो, यो दोस्रो प्रश्नमा तपाईँहरूलाई त्यति चित्त बुझेको जस्तो देखिएन। पहिलो प्रश्नले तपाईँहरूलाई खिच्यो, त्यो खिच्नुको पछाडि एउटा कारण छ, हेर्नुहोस् है। अब फेरि ब्याक टु पाउलो फरेरी। त्यो प्रश्नमा पाउलो फरेरीले चाहिँ दिएका कुरा के भने, उनले के भन्यो भने शिक्षण भने चाहिँ लभ, प्रेम, केयर, केयरलाई नेपालीमा के भन्ने, हेरचाह, रेस्पेक्ट आदर भाव, ह्युमिलिटी नम्रता। शिक्षामा यति चिज चाहिन्छ भन्छन् के भने। र मेरो विचारमा यो प्रश्नमा नम्रता देखिन्छ। नम्रता यस कारणले देखिन्छ कि सहेलीले भोकाएको भएर अलि बढी लिइन् है। त्यसैले अब यो छलफलको आशय के त, यसबाट के सिक्ने त, what is the learning? हामी जब घर जान्छौँ, घरमै छौँ अहिले, टेक होम मेसेज के त? यो प्रश्नको विषयमा जुन छलफल गरिरहेछौँ, हामीले यसबाट सिक्ने कुरा के, अथवा यसलाई चाहिँ प्रयोग कसरी गर्ने त? मैले मेरो प्रश्न अलि राम्रोसँग राखिनँ जस्तो लाग्यो मलाई। के अरे यस्ता खाले प्रश्नहरू हामीले हाम्रा कक्षामा, हाम्रा विषयमा गर्न सक्छौँ? हजुर,
समय र नमस्ते, समय र परिस्थिति अनुसार चाहिँ विद्यार्थीहरूलाई ढल्काउन सकिन्छ र उनीहरूलाई हामी हजुरले जसरी चाहिँ कुनै प्रश्नहरू राखेर हामीले एन्सर दिने कोसिस गरिरहेछौँ र हाम्रो दिमागबाट फरक फरक प्रकारका उत्तरहरू र हाम्रो दिमागमा सिर्जना भएका कुराहरू आइरहेका छन्, बच्चाहरूबाट पनि त्यही प्रकारका कुराहरू आउने हुँदाखेरि शिक्षकले ज्ञान प्राप्त गर्ने सम्भावना पनि बढ्ने र बच्चाहरूमा नयाँ कुराहरू उत्पादन गर्न सक्ने क्षमताको विकास हुन्छ।
नमस्ते सर। ओके ओके, अब मैले यो छलफलमा ल्याउनुको पछाडि चाहिँ तपाईँहरूले प्रश्न गर्दाखेरि, आफूले कक्षामा प्रश्नहरू राख्दाखेरि सोसल रिकन्स्ट्रक्सनलाई सहयोग हुने गरी प्रश्न मात्रै लेख्न सक्नुभयो भने पनि that's a good start है। त्यसैले आजको यो छलफलमा म अलिकति छ मेरोमा काम बाँकी, तर आजको यो छलफलमा तपाईँहरूले टेक होम मेसेज, घरमा लाने सूचना चाहिँ के हो भने मैले सोसल रिकन्स्ट्रक्सनसँग सम्बन्धित प्रश्न लेख्न सक्नुपर्छ भन्ने हो। जस्तो मेरो अर्को प्रश्नमा चाहिँ यदि हामीले पल्युसन पढाइरहेछौँ भने प्रब्लम पोजिङ क्वेसनमा why do we have the stream in near our village so polluted? Who is responsible? What are the effects? How do we keep the stream clean? यो वाइ प्रश्नहरू विद्यार्थीसँग गर्नु पर्यो, प्रब्लम पोज गर्नु पर्यो, प्रब्लम पोज गरिसकेपछि सल्युसन निकाल्नु पर्यो है। र अर्को एउटा प्रश्न पनि म गरेर अगाडि बढ्छु। एउटा मान्छेले एक बिघा खेत खन्न खेत 12 दिनमा खन्छ भने 12 मान्छेले सोही खेत कति दिनमा खन्छन् भन्ने कि हिसाब चाहिँ हाम्रा विद्यार्थीहरूले उफ्री उफ्री गर्छन्। मैले पनि उमेरमा गरेकै हो है, सबैले गर्छन्। तर हाम्रा प्रश्नहरू ती प्रश्नहरूले सोसल त्यसको सट्टामा गर्न सकिने प्रश्नको हिसाबमा मानबहादुर दाईको ट्र्याक्टरले 12 मान्छेले एक दिनमा खन्ने एक बिघा खेत एक घन्टामा खन्छ। सो ट्र्याक्टरले 12 घन्टामा कति मान्छे बराबर काम गर्ला भन्ने प्रश्नमा चाहिँ त्यो कक्षामा ट्र्याक्टर ल्याइदिएपछि चाहिँ इफिसियन्सी बढ्दो रहेछ होइन। मान्छेहरू अहिले चाहिँ खेतालाहरू नपाउने, काम गर्ने मान्छेहरू नपाउने समयमा ट्र्याक्टरले चाहिँ यति छिटो गर्दो रहेछ नि भनेर विद्यार्थीहरूलाई एजुकेट गर्नु पर्यो। अघि नै मैले चाहिँ एजुकेट चिल्ड्रेन अप्रोप्रिएटली भनेर एउटा शब्दमा चाहिँ अन्डरलाइन गरेका थिएँ। त्यो चाहिँ यस्तो शिक्षा दिनु पर्यो जसले चाहिँ उसलाई उसको क्रिटिकल कन्साइन्सनेसलाई वृद्धि गरोस्। भनेपछि प्रश्नहरू चाहिँ सोसल रिकन्स्ट्रक्सन थ्योरी अनुसार, करिकुलम थ्योरी अनुसार गरियोस् भन्ने मेरो आशय हो। अब म चाहिँ I have 7 minutes मलाई दिएको टाइममा। अब यो एउटा फोटो जो मैले डोटीको समैजी गाविसमा खिचेको यो फोटो हो। यो सरकारी विद्यालयको अवस्था हो। मैले तपाईँहरूलाई आज यसो सोच्ने कुरा चाहिँ यस्ता विद्यालय छन् हामीसँग, विद्यालयको फोटो त छैन, विद्यालय नै थिएन त्यहाँ। विद्यार्थी र शिक्षकलाई कसरी प्रभावकारी बनाउने र त्यसमा चाहिँ सोसल रिकन्स्ट्रक्सन करिकुलमलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने प्रश्नमा तपाईँहरूले चिन्तन गर्नुहोला।